साथीहरू नमस्कार, हामी चाहिँ आज जय के अरे चौकोट देवी जान लाग्यो है। अलिअलि खराब खराब छ, क्लाउडेड एकदम बादल सादल लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ त्यहाँ गइसके पछाडि। खै भ्याली देख्छ जस्तो लागेको छैन, तर नि एकछिन बसौँ न। हामी मन्दिर पनि जाँदैछौँ होइन, चक्कर देवी है। यहाँको स्थानीय एकदमै राम्रो पुरानो मन्दिर रहेछ चक्कर देवी भन्ने, त्यहाँ पनि हामी जाँदैछौँ। अलिकति हामी यो ढलान गरेको बाटो अलिकति कच्ची बाटो छ, त्यस पछाडि चाहिँ हामी पैदलै जान्छौँ होला सायद आज। हस् साथीहरू, चौकट देवी हो खास।
हेर्नु न त्यहाँ बादल।
हामी चाहिँ त्यहाँबाट जाति पोखरी जाने भनेको आज पोसिबल होला जस्तो चाहिँ लाग्यो होइन, तर नि बाटो यस्तो छ होइन, यो हुमाने जाने रोड पनि हो सानो होइन, अनि यहाँबाट चाहिँ एकदम नजिक छ। यो छैमलेको राम्चे भन्ज्याङबाट हामी छुटेका हौँ। लगभग त्यहाँबाट हुमाने पुग्न चाहिँ 15 मिनट जति लाग्छ।
हुन्छ, मैले लङ लङ बनाइरहेको छु।
अनि यो बाटो चाहिँ बर्खामा एकदम हिलो हुने रहेछ, ठुलो ठुलो गाडीहरू चल्ने भएको कारणले चाहिँ बाटो एकदम धेरै बिग्रेको छ। यो जङ्गलको सफर गर्दै हामी जाने भएको कारणले एकदम रमाइलो चाहिँ लागिरहेछ होइन साथी। अनि चौकोट देवीको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ दुईवटा देवी हुनुहुँदो रहेछ। एउटा चाहिँ घ्याम्पे देवी भनेको तल मच्छेन्द्रनाथ जहाँ चाहिँ कटुवाल दह छ त्यहाँनिर, त्यहाँ पारिपट्टि चाहिँ हाम्रो देवी हुनुहुँदो रहेछ, घ्याम्पे देवी दिदी बहिनी हुनुहुँदो रहेछ। अनि दिदी चाहिँ माथिबाट भेट्नलाई सेतो सिंहमा चाहिँ चढेर जानुहुँदो रहेछ। अनि लोकल गाउँलेहरूले चाहिँ कहिलेकाहीँ छाया देख्ने चलन थियो, उहाँको त शक्ति धेरै हुन्छ। अनि बुढापाकाहरूले चाहिँ चक्कर देवी आउँदैछन् जाँदैछ है, त्यता नजाऊ लाग्छ भनेर भन्ने। अब त्यो देवीको शक्ति त एकदम धेरै हुन्छ, लाग्यो भने त्यो शक्ति सहन नसक्ने हो होइन हामी शरीरले चाहिँ।
गाउँ त अहिले त हरियाली हेर्नु न।
त्यो कारणले चाहिँ पहिला पहिला बुढापाकाहरूले चाहिँ साक्षात् देखेको भन्ने भनाइ पनि छ, देवीलाई चाहिँ देखेको भन्ने भनाइ छ। अनि त्यो डाँडामा पुगेर हेर्दाखेरि चाहिँ यस्तो किसिमको छ कि जहाँ चाहिँ गढी हुन्छ नि, त्यो गढी जस्तै ठाडो खम्बा जस्तो छ। त्यहाँबाट चाहिँ हेटौँडाबाट आउने शत्रुहरूलाई चाहिँ अब जुन तोपहरूबाट हुन्छ नि, अब पहिला पहिला त एकदमै धेरै यस्तै यस्तै डाँडाहरूबाट बसेर त जित्या हो नि होइन, हाम्रो नेपाली लाई चाहिँ विदेशीको गुलाम हुन नदिएको भनौँ न होइन। त्यो भएको कारणले त्यहाँ चाहिँ धेरै आर्मीहरूको राजा पनि आउनुहुन्थ्यो अरे पहिला चाहिँ होइन। धेरै प्रताप मल्लहरूको पालामा चाहिँ यहाँ चाहिँ उनीहरू पनि आउँथे अरे। अनि यहाँ चाहिँ विभिन्न किसिमका पुरातात्विक वस्तुहरू छ र त्यो वस्तुहरू चाहिँ अहिले नि खोज्यो भने जस बुढापाकाहरू चाहिँ गएर खोज्छ, यहाँ पैसा गाडेको छ भनेर खोज्दाखेरि चाहिँ पुराना पुराना भाँडाहरू त्यस्तो भेट्ने चलन थियो अरे होइन।
म यताबाटै मासतिर नदेखिया हेर्नु न त्यहाँ बादल।
अहिले त अब धेरै जङ्गल छ, खासै जाँदैन। मङ्सिर पूर्णिमाको दिन चाहिँ अहिले पनि जात्रा लाग्ने चलन रहेछ है साथीहरू।
ऊ त्यहाँ देखिरहनु भएको चाहिँ त्यो चाहिँ फर्जिम गुम्बा बाँस जस्तो देखिरहेको छ नि, त्यो चाहिँ कसले हो बनाउनु भएको अरे होइन?
त्यो नि गुम्बै हो, बन्दैछ होइन।
हजुर।
अनि ऊ यहाँ तल हेर त, ऊ यो तल पुल छ नि, त्यो चाहिँ भाइरल पुल हो के, ठ्याक्क उहाँ तल है, हेर्नु कस्तो मजाले देखाएको छ।
त्यति लामो
अरू काठमाडौँ भ्याली चाहिँ
हाम्रो रियल आँखाबाट चाहिँ राम्रो देखाएको छ, तर यो क्यामेरा
सायद क्यामेराबाट देखिया होला नहोला होइन। अब गाइज हामी बाटोबाट खिचेको भिडियो राम्रै छ होइन। अब चल्दिउँ
अफरोड आयौँ त्यतिको।
ल।
यसलाई चाहिँ पर्चमान चौर कि के भन्छ होइन, पर्चमान चौर।
के छ
पर्चमान नयाँ वर्षमा यहाँ जहिले ऊ पिकनिक मनाउन सकिहाल्छ नि, हाइक जस्तो नि हुन्छ।
ल साथीहरू, हामी चाहिँ बाइक यहीँसम्म राखेर यो बाटो जाँदैछौँ। यो बाटो चाहिँ हामी कहाँ जाति पोखरी, अर्को मन्दिर पनि यहीँबाट जाने हो त, चक्कर देवी दुइटै यहाँबाट जाने।
चौकरदेवी हजुर।
तर यहाँबाट चाहिँ हामी कहाँ निस्किन्छौँ?
हो माने
हुमाने चोक निस्किन्छौँ है, हुमाने निस्किन्छौँ। अब बाटो त ठिकै छ हेर्दाखेरि, तर अलिकति आज शनिबार थोरै ट्रेकिङ पनि गरौँ भनेर हिँड्न लागेको शरीर बनाउनको लागि क्या साथीहरू। कति बाइकमा मात्रै हिँड्नु होइन, बिचरा यसले पनि एकछिन रेस्ट पाओस्।
रेस्ट हाउस।
हामी चाहिँ बाइक यहीँ राखेर हामी जाँदैछौँ है त साथीहरू। ल।
मौसम खराब हो, मौसम खराब हो। काटेको ठाउँमा निचोरेर हाल्ने, माडेर बनमारा नि मार्छौँ नि है हामी चाहिँ।
बनमारा। अनि यो चाहिँ के बोकोलाउरे कि के भन्छ?
बोकुलाउरे।
हजुर
ए आज च्याउ पनि भेट्यो भने हामी लाने विचारमा छौँ खाना चाहिँ बेलुकालाई।
यता छ बेलुकालाई तरकारी
भने
आँगनमा
च्याउसँग के खाने, के मिसाउने?
आलु।
आलु च्याउ ठिक छ। कतै जाउँ न त, एउटा राजकुमारको कथा थाहा छ? हामी सानो हुँदाखेरि यसरी जङ्गलमा हिँड्दै जाँदाखेरि छोटो बाटो जाने कि लामो बाटो जाने भनेर सोद्धाखेरि छोटो बाटो जाँदाखेरि चाहिँ ए कति धेरै जङ्गली जनावरहरू पाउँछ, अनि लामो बाटो जाँदाखेरि चाहिँ सजिलो छ बाटो, केही जनावर पाउँदैन भनेर भन्दाखेरि एउटाले चाहिँ लामो बाटो रोज्यो अरे होइन। अनि एउटा बाख्रो अनि राजाको छोरो चाहिँ सिफल हो होइन, सिफल हो। मौसम चाहिँ राम्रो छैन आज।
केही पनि देखेको छैन, नत्र त पुरै तनहुँको गाउँ सबै देख्छ।
त्यही भने त्यही त।
शैलीय शैलीय भन्नु लागेको छ मैले। यो झार लजाउने झार है, लजाउने यसो गर्दाखेरि हो।
ल के झारे? ए कस्तो लजाउँछ है त्यसलाई छोयो भने? छेउ त, छेउ न, अर्को अर्को झार छेउ।
हेर्नु त, ओहो यो चाहिँ लजायो
लजाएन, अर्को फेरि हो न। हो आइ लगाएन नि त त्यो केटो त।
केटाहरूलाई यो चाहिँ हेर्नु न, यो त ऊ भइसक्यो।
अँ लजायो त, त्यो चाहिँ लगाउनु त्यो होइन क्या?
बिहे हुने कहिले, बच्चा पाउने अहिले भन्ने जस्तो हुन्थ्यो। हामीदेखि के हुँदैन यसरी अनि तान्नुपर्छ, यहाँ दुईवटा हातले समाउनुपर्छ तपाईँले।
अँ खै हो ल है, पख एकछिन। के भयो त, छोरा कि छोरी?
छोरा यो एउटा मात्र भएर छोरा, छोरी भएको भए चाहिँ कस्तो हुन्छ, उहाँ चाहिँ अर्कै हुन्छ कि कस्तो पल
कसरी अर्को भयो है। साथीहरू हामी चाहिँ ठ्याक्क यो बाटो चाहिँ जाति पोखरी जाने होइन, यो बाटो चाहिँ चौकोट देवी जाने, चौकोट देवी रहेछ।
जाति पोखरी। हजुर
लोकल देवीको पहिला दर्शन गरौँ। ललितपुर सुन्ने बेला पनि आउँदैन। चौकोट देवी। हामी चाहिँ लगभग बाइक राखेको ठाउँबाट 15 मिनट हिँडे पछाडि चौकोट देवी भट्ट आइपुगेका छौँ। जय मा चौकोट देवी, हामी आइपुग्यौँ है मा, जय माता। नजिक बिस्तारै। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। हर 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 महादेव।
उता माता यता शिव, शिव शक्ति स्वरूप। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीमः। त्यो my God, बादलुले छेक्यो, बादलु एकछिन हट्नुहोस्।
हामी डबल साउन्ड आउनु भयो है, हेर्नु बाघको चित्र त्यहाँनिर। लाली गुराँसको बोट चाहिँ कति धेरै के भयो
साथीहरू, यो चाहिँ साधना गरेर बस्ने ठाउँ पनि रहेछ कि, माथि गएर बस्ने ठाउँ पनि रहेछ। तल माथिबाट त लास्ट भ्यू देखिँदैछ, आज बादल लाग्यो भएर भ्यू देखिँदैन होइन। यस्तो राम्रो ठाउँ छ, जे होस् म आफू साधक भएपछि साधना गर्ने ठाउँ नै होला यो भन्ने सोच्ने मजाको शक्ति एकदम धेरै छ। हामी पनि एकछिन साधना गरेर बस्यौँ क्या हो साथी, आनन्दले।
है। होइन, एक वर्ष अगाडि
केही घन्टा साधना गरिसके पछाडि चाहिँ हामी चाहिँ ओह्रालो लाग्यौँ। जाति पोखरी जाने भन्ने कुरा थियो, तर यस्तो बादलले घेरेको डाँडा काँडा हेर्नलाई के जाने, राम्रोसित देखिँदैन, अरू नेक्स्ट टाइम आउँला भनेर हामी चाहिँ झऱ्यौँ। झर्ने क्रममा हेर्नु न, बादल यति राम्रो देखिरहेछ साथीहरू। अब यो क्यामेरामा राम्रोसित देख्ला नदेख्ला, तर यति धेरै यो सुन्दर दृश्य छोडेर जान मनै लागेन। यहाँ बसेर केही मिठा कुराहरू गऱ्यौँ दुईजना होइन, अनि बादललाई मजाले निहाल्यौँ। त्यस पछाडि मात्रै हामी झऱ्यौँ। केही समय फेरि यहाँ बितायौँ हामीले चाहिँ। अनि बाटोमा हिँड्दै गर्दाखेरि हामीलाई जुकाको आक्रमणबाट पनि बच्न सकेनौँ। हेर्नु न साथीहरू, कस्तो मजाले यसले खाइरहेछ त। अलिकति चिलाउँछ भन्ने मात्रै हो साथीहरू, नत्र भएदेखि त यसरी जुकाले खुवाउनु पनि राम्रो हो होइन। यो थेरापी नै हुन्छ, किर्तिपुरमा यसको थेरापी नै गरिन्छ। यसले चाहिँ विकार रगतहरू मात्रै चुस्छ भन्ने भनाइहरू चाहिँ छ, सायद त्यसै पनि होला। त्यही भएर अब यो चाहिँ अब धेरै सर्पहरूलाई अरू अरू चिजहरूलाई पनि यसले चाहिँ टोकेको कारणले चाहिँ अलिकति हामीलाई पनि चिलाउने हो, तर केही फरक पर्दैन, जडीबुटी खाएकै जुका हो भनेर मलाई चाहिँ मजा लाग्छ। साथीहरू चरन पनि देखिरहेछ यहाँ चाहिँ। यो तल गाई चरन भैँसी चरनहरू हुँदो रहेछ।
अनि बादल हेर्नु न त्यहाँ माथि डाँडामा कस्तो राम्रो देखिरहेछ।
अनि खनेर चाहिँ यो तल पोखरी हुँदो रहेछ।
त्यहाँ जान पाए चौकोतिर
यो पोखरीमा चाहिँ पानी उनीहरूले नै यो ठाडो बाटोबाट झरेको पानीहरू कुलो खन्दै लगेर चराउँदाखेरि खाने, धेरै पछिसम्म चराउने भएको कारणले चाहिँ यहाँ पोखरी बनाउँदो रहेछ।
उता यो रेनबो पनि दामी रहेछ नि। त्यहाँबाट बाटो छैन होला।
अनि हामीले बाइक यहाँ राखेका छौँ। अब चाहिँ हामी अब यति छिटै के फर्कनु घर होइन, यहाँबाट कति टाढा रहेछ भनेर हुमाने चौरतिर, हुमाने चौर त थाहा होला तपाईँहरू सबैलाई, तिर बाइक सोझ्यायौँ। पानी हिलो छ, बाटो चाहिँ अलिकति कस्तो छ हेरौँ न, यो बाटो नयाँ हो आफ्नो, त्यही भएर हुमाने चौरतिर जाँदैछौँ साथीहरू। तपाईँहरू पनि आउनुहोस् ल, हेरौँ।
येलो।
यहाँ त गाडी हिँडिरहेको हुन्छ साथीहरू, हुमानेमा पुगेर चिसो हावा खाँदै अनि यहाँको पुरै भ्यू हेर्दै हामी चाहिँ मिठो चियाको चुस्कीसँगै यहाँहरूसँग बिदा हुन लागिरहेको छौँ। साथीहरू, यहाँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। साथीहरू, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी यो भरपुर भ्यूको आनन्द लिँदै हामी चाहिँ आफ्नो गन्तव्य पुरा गरेर अब फर्किँदैछौँ। साथीहरू, चौकोट देवी माताले हामी सबैको कल्याण गरून्। साथीहरू, यहाँहरू सबैलाई माताले बोलाउनुहोस्। माताले बोलाउनु भएपछि पक्कै पनि आउन चाहिँ सकिहालिन्छ। हस् त साथीहरू, बाई बाई।